सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। आज धेरै ढिलो भएको छ, झन्डै 8:30 भएको छ र मैले क्यालेन्डर भर्स पढ्न लागिरहेको छु र तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म क्यालेन्डर भर्स चाहिँ यसरी आफ्नो दोकानमा पढ्दैछु, किनभने मैले आज फर्स्ट टाइम दोकान खोल्नु पनि जरुरी थियो, होइन? अन्त त्यो कारणले गर्दाखेरि आज मैले यहाँ पढ्दैछु। तपाईँहरू पढेर, तपाईँहरू सुनेर आशिषित बन्नुहोस्, म पढेर आशिषित बन्छु। ल, गलाती 3:11 रहेछ आजको क्यालेन्डर भर्स। ल, तपाईँहरूले सुनेर नै बुझिसक्नु भएको छ है। तर परमेश्वरको दृष्टिमा व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन, यो कुरा स्पष्ट छ, किनभने धर्मी जन विश्वासद्वारा जिउनेछ है। अब हाम्रो विश्वास प्रभुमा छ र हामीले विश्वास गरेका छौँ, होइन? अन्त हामी चाहिँ के भन्छौँ अरे, जिउन सक्छौँ विश्वासद्वारा प्रभुमा। हरेक कुरामा हामी विश्वास गर्छौँ प्रभुमा है, व्यवस्थाको कुराहरूलाई विश्वास गर्छौँ, होइन? अनि जतिजनाले यो क्यालेन्डर भर्सलाई फलो गर्दै हुनुहुन्छ, तपाईँहरूले पनि यसलाई मनमा लागेको कुराहरू अनि तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहुनेछ। र मैले चाहिँ यो क्यालेन्डर भर्सद्वारा जिउँछु, होइन? जब मलाई विभिन्न रोगहरूले सतायो, त्यो बेलामा चाहिँ मेरो यहाँको क्यालेन्डर भर्स चाहिँ रोमी 8:28 थियो, जुन कुरा ल्याउँछु भलाइको निम्ति थियो, होइन? अनि म खुसी छु, होइन? अन्त त्यो वचनलाई नै घरिघरि सम्झिँदैछु, अब प्रभुले मेरो जीवनमा भलाइ नै गर्न चाहनुभएको छ, होइन? अनि यो कुरा चाहिँ मैले चाहेको छु र तपाईँहरूले पनि यो क्यालेन्डर भर्सलाई फलो गर्दै हुनुहुन्छ, फलो गर्दै जानुहोस्, होइन? फलो गर्नुभएको छैन, तपाईँहरूले फलो गर्नुहोस्। क्यालेन्डर भर्सलाई तपाईँहरूले याद गरिराख्नुहोस्, होइन? कतिजना मानिसहरू, होइन, हामी बाइबलमा पनि देख्छौँ, 25 वर्ष 30 वर्ष पुगेको मानिसहरू प्रभुलाई छोडेर जान्छ। किन भन्दाखेरि उहाँहरूले वचनलाई फलो नगरेर हो है, अनि उहाँहरूले चाहिँ कोसिस नगरेर हो त्यो चाहिँ, होइन? अन्त त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ फलो गर्नुहोस् म भन्न चाहन्छु। कतिजना त्यस्तो नहोस् है। यो चाहिँ परमेश्वरको कुरा चाहिँ एकदमै गार्धन हो, होइन? गार्धनलाई चोरेर लान सक्छ, अनि के अरे धन सम्पत्तिहरू चोरेर लान सक्छ। त्यसरी नै तपाईँ र मलाई चाहिँ चोरेर शैतानले लान सक्छ। शैतान चाहिँ हाम्रो छेउमा बसेर ढुकिराखेको छ, होइन? त्यो उयो जस्तै ढुकिराखेको हुन्छ, के अरे भनेको छ नि हाम्रो दुईजना सुरुमा दुईजनाले भेटी लगेको कैन र हाबिलको बारेमा, होइन? अनि शैतान चाहिँ ढुकिबसेको हुन्छ अरे, होइन? त्यसरी नै आज तपाईँ र मेरो जीवनमा ढुकी, अब हाम्रो उज्यालो भयो, हामी काम गर्दैछौँ, हामीलाई रिस उठाउने कुराहरू आउँछ, कति कुराहरू आउँछ, होइन? क्यालेन्डर भर्सले चाहिँ यति धेरै सामर्थ्य दिन्छ। अस्तिको दिन मैले क्यालेन्डर भर्स बारीमा गएर पढ्नु पऱ्यो भनेर क्यालेन्डर भर्स लिएर गएको थिएँ म, होइन? शनिबारको बिहान उतै पढ्नु पऱ्यो भनेर। तर त्यहाँनिर चाहिँ लत्थालिङ्गै भत्ताभुङ्गै हाम्रो बारहरू भत्काएर उनीहरूले त्यो बार लाउनुको लागि चाहिँ हाम्रो बारहरू सबै लथालिङ्गै भएको थियो। अनि मैले हेरेँ, अनि त्यो बेला चाहिँ मलाई शैतानले उचाल्न खोजिरहेको थियो, तर मैले ठ्याक्कै क्यालेन्डर भर्स हेरेँ क्या, म त क्यालेन्डर भर्स पढ्न आएको यहाँ होइन, म केही गर्नु हुँदैन भनेर। अनि पढौँ कि भने, होइन, यहाँको मान्छेहरूले मलाई के गर्छ, फरिसी सदुकी जस्तो देख्छ भनेर। अनि मैले नपढिकन त्यो क्यालेन्डर भर्स पनि पढिनँ। अनि मैले मौन धारण गरेँ। अनि मैले आफूले आफूलाई महसुस गरेँ कि भरे केही पनि हुँदैन क्या, जति रिसाएर पनि। तर त्यसलाई के अरे त्यो माहौललाई चाहिँ हामीले चाहिँ के गर्नु सक्नु पर्दो रहेछ, मिलाउनु सक्नु पर्दो रहेछ क्या। अनि यताउति गरेर मिलाएर म घर आएँ है। तर त्यो माहौल चाहिँ एकदमै कस्तो खालके थियो कि, तर पनि प्रभुले मलाई सामर्थ दिनुभयो। क्यालेन्डर भर्स चाहिँ यति सामर्थको कुरा हो, तपाईँहरूले याद गर्नुहोस्। पक्कै पनि हामीलाई प्रभुको दासहरूले यो क्यालेन्डर भर्स छोडिदिएको चाहिँ पढोस् भनेरै हो, केयर गरोस् भनेरै हो है। अन्त तपाईँ र मलाई कसैले पनि जबरजस्ती क्रिस्चियन बनाएर विश्वासी बनाएर पनि सक्दैन। र जतिले विश्वास गर्नुभएको छ त्यसलाई प्राथमिकता दिँदै तपाईँहरू माथि माथि उचालिनुको लागि चाहिँ क्यालेन्डर भर्स याद गर्नुहोस्। त्यो चाहिँ तपाईँको के भन्नु, श्रीमान श्रीमतीको सम्बन्ध नजिकको हुन्छ नि, त्यसरी नै आज क्यालेन्डर भर्सले चाहिँ तपाईँलाई प्रभुसँग नजिक बनाउँछ है। यति धेरै नजिक बनाउँछ जहाँ तपाईँसँग परमेश्वर बात गर्नुहुन्छ, जहाँ तपाईँ आपत परेको बेलामा क्यालेन्डर भर्सले तपाईँलाई शक्ति दिन्छ क्या। शक्ति भनेको बात हुन्छ क्या, त्यहाँनिर गाइड पाइहाल्नुहुन्छ तपाईँले, हो। अनि तपाईँले प्रभुको दासहरूलाई फोन गर्दा कहिले फोन लाग्दैन होइन, त्यतिखेर तपाईँहरू धैर्य धारण गर्नुहोस् होइन। कति धेरै कुराहरूमा तपाईँले सामर्थ पाउनुहुन्छ यो क्यालेन्डर भर्समा है। ल हुन्छ, धन्यवाद। मैले यसमा समय धेरै लिइसकेको छु, 5 मिनटभन्दा पनि धेरै, मलाई माफ गर्नुहोला। धन्यवाद, जय मसीह।